भिरमौरीलाई भिरकै पिर, घरमौरीलाई घरकै पिर, यो मौरीको मन चाहिँ गयो भन। ए बिग्रेको।
शब्दै बिर्सिनु होइन, बडो गजबको। नमस्कार, आज हामी रातो टिका निधारमाको गीत रिलिज कार्यक्रममा रहिराखेका छौँ र यतिखेर कुमारी हलमा छौँ हामी र आज हामी एकजना कलाकारसँग कुराकानी गर्न लागिराखेका छौँ। पछिल्लो समयमा निकै व्यस्त कलाकार हुनुहुन्छ बुद्धि तामाङ हैट, हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ र उहाँद्वारा अभिनीत चलचित्र पासपोर्ट पनि आजबाट रिलिज भएको छ र रातो टिका निधारमाको गीत पनि आजबाट आइसकेको छ।
यता नि हेरिदिनु।
शीर्षक गीत, योभन्दा अगाडि एउटा गीत सार्वजनिक भइसकेको छ, ट्रेलर पनि सार्वजनिक भइसकेको छ। म उहाँलाई स्वागत गरिहाल्छु। स्वागत छ यहाँलाई।
धन्यवाद,
घाम पऱ्यो नि त
के छ हाल?
नमस्कार।
एकछिन।
निकै व्यस्त हुनुहुन्छ आजकल होइन?
निकै त होइन, ठिक ठिकै।
ओके, अब हिजो आजबाट पासपोर्ट चलचित्र पनि रिलिज भयो तपाईँको र आजैबाट रातो टिका निधारमाको शीर्षक गीत पनि रिलिज भइसकेको छ होइन? तपाईँले गरेको कामहरू चाहिँ दिन प्रतिदिन बाहिर आइराखेका छन्, तपाईँले धेरैले मन पराइदिनु भएको छ होइन?
ए हेलो, घाम पऱ्यो नि त, घाम पऱ्यो नि त। यता लिएर आऊ न, यता लिएर आऊ।
कसरी हेर्नुहुन्छ यो मायालाई, कसरी हेर्नुहुन्छ?
मायालाई हेर्ने तरिका त छैन, कसरी हेर्नु होइन। मलाई रुचाउनु भएकोमा म एकदमै आभार छु भन्न मात्रै सक्छु।
हस्,
अब के मायालाई म कसरी हेर्न सक्छु?
ठिक छ। अब जस्तो यो यसै सिनेमाको विषयमा रहेर कुराकानी गरौँ, किनकि आज हामी यसकै प्रोग्राममा आइराखेका छौँ, अरू धेरै कुराहरू नगरौँ होइन।
सिरियस।
जस्तो यसमा तपाईँको रोल कस्तो छ, के छ?
यसमा चाहिँ रातो टिका निधारमा चलचित्रमा चाहिँ के ट्रेलरमै अलिअलि देखिसक्नु भएको छ दर्शकहरूले। अलिकति भुलक्कड अलिक साथीको क्यारेक्टरमा छु। तिनजना साथी विशेष हुन्छ, तिन चारजना साथीहरूमा चाहिँ विशेष मिल्ने साथीमा म पनि पर्छु।
जस्तो बुद्धि तामाङको जति पनि चलचित्र आउँछ होइन, अलि दर्शकहरूले चाहिँ अलिकति विशेष तरिकाले हेर्नुहुन्छ कि होइन, अब हाँस्नको लागि एकदम रेडी हुनुहुन्छ कि होइन, कहिले के भनेर हँसाउनुहुन्छ, कहिले के भनेर हँसाउनुहुन्छ, कहिले बागबागर भनेर हँसाउनुहुन्छ होइन। अब विशेष त अब यसमा चाहिँ कुनै त्यो एउटा चाहिँ सम्झिन लागेको दर्शकहरूले चाहिँ सिनेमा हेरेर निस्किसकेपछि ठ्याक्क क्याची हुने कुनै त्यस्तो भनौँ न नामहरू त्यस्तो के छ, अलिकति थोरै खुलाउनु न।
यो चाहिँ अहिले हामीले एक्टरको हिसाबमा चाहिँ अहिले पुऱ्याउन त पाइँदैन, किनभने चलचित्र चाहिँ हामीले एउटा क्युरियोसिटी राखेको हुन्छ नि त।
हजुर,
यो चाहिँ अलिकति सरप्राइज प्याकेज टाइपको होस्, यो चाहिँ रिलिजको बेलामा यो चाहिँ स्वाद हुन्छ भन्ने। अहिले फेरि मैले ढान्टेराङ सबै खातखुत भनेपछि होइन सोच पनि अलिकति औ खत्रै होला भन्ने अलिक बढ्दै बढ्दै जान्छ नि त होइन। त्यो भएर मैले त्यो कथा त अब क्यारेक्टरको बारेमा त यो चाहिँ यस्तो छ है भन्ने त अलिकति मिल्दैन। जस आज गीत हेर्दाखेरि चाहिँ सबैले गीतको प्रतिक्रिया देखेर चाहिँ दामी दामी लाग्यो, राम्रो लाग्यो भन्ने चाहिँ आयो। सायद चलचित्रलाई पनि हेरिसक्नु भएपछि चाहिँ दामी लाग्यो भन्नुहुन्छ जस्तो चाहिँ लाग्छ।
जस्तो रातो टिका निधारमा आज गीत सार्वजनिक भयो होइन, तपाईँले योभन्दा अगाडि भनौँ न यही त्यो रिमेकमा, योभन्दा अगाडि अल्लारे चलचित्र धेरै पुरानो चलचित्रको यो गीतलाई चाहिँ अहिले रिमेकमा चाहिँ ल्याइएको छ होइन। त्यो अल्लारे चलचित्र तपाईँले हेर्नुभयो?
मैले हेरेँ,
त्यो गीत पनि तपाईँले धेरैचोटि हेर्नुभयो है, कसरी हेर्नुहुन्छ त्यो गीतलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ र अहिले यो गीत आएको छ होइन, यसलाई कसरी हेर्नुहुन्छ?
मैले पहिला चाहिँ अल्लारेबाट चाहिँ गीत हेरेको थिएन, फिल्ममा मात्रै हेरिन्थ्यो, गीतमा नाचिन्थ्यो मात्रै होइन। क्यासेटमा बजाएर त्यो एल्बम पाउँथ्यो हाम्रो गीतवाला, ट्याक्क हालेर बजाएर नाचिन्थ्यो। एफएममा पनि धेरै ननस्टप बजिरहन्थ्यो गीत।
क्यामेरा।
यो रातो टिका निधारमा भन्ने गीत चाहिँ सायद नसुनेको कोही नेपाली छैन होला क्या। किनकि सानोमा चाहिँ बेसरी नाचिन्थ्यो, सानो सानोमा थुप्रै कार्यक्रमहरू हुन्थ्यो, कार्यक्रममा यो गीत नाच नाचिन्थ्यो।
जस्तो अहिले मैले तपाईँलाई एउटा फेरि गीतमा सोध्न मन लाग्यो भने कतिको गुनगुनाउनुहुन्छ तपाईँलाई, अलिकति थोरै गुनगुनाउन सक्नुहुन्छ कि सक्दैन? त्यो
गुनगुनाउनै नसक्ने चाहिँ होइन, म एकदमै धेरै म्याक्सिमम् गुनगुनाउने चाहिँ सबभन्दा धेरै
बिग्रे पनि नराम्रो तरिकाले के, तपाईँ स्वरको एकदम गरिब हुनुहुन्छ थाहा छ हामीलाई होइन, तर पनि अलिकति गुनगुनाइदिनु न।
होइन, म चाहिँ अलिक बढी नै गुनगुनाउँछु, किनभने बिहान बिहान पनि टक्क बाथरुममा पनि बढी नै गुनगुनाउँछु। तर यहाँ चाहिँ अलिकति बाथरुममा गाउँदा र यहाँ गाउँदा चाहिँ अलिकति ओपन भएर यहाँ त्यति राम्रो मिठो आउँदो जस्तो लाग्दैन।
भन्नुहोस् त।
गीत चाहिँ गाउनु पऱ्यो होइन।
हजुर, गीत गाउनुहोस्।
भिरमौरीलाई भिरकै पिर, घरमौरीलाई घरकै पिर, यो मोरीको मन चाहिँ गयो भन ए बिग्रेको।
शब्दै बिर्सिनु होइन, बडो गजबको गीत रहेछ होइन। ठिक छ, हामी यो रातो टिका निधारमा यही सेरोफेरोमा रहेर कुराकानी गरिराखेका छौँ। असोज 10 गतेबाट चलचित्र उपत्यका बाहिरभित्रका होइन, विदेशमा पनि चल्दैछ है, सबैले हेरिदिनु होला होइन।
हजुर,
यो सिनेमामा तपाईँलाई सुरुमा चाहिँ काम गर्ने प्रस्ताव कसरी आयो? अब अलिकति अगाडिका कुराकानी सुरुमा अशोक दाइले पनि भन्नुभयो या खास के हो कुरा?
अशोक दाईले चाहिँ आजभन्दा 2 वर्ष अगाडि नै भन्नुभएको थियो, बुद्धि तिमी चाहिँ मेरो मुभीमा काम गर्नुपर्छ भन्ने बित्तिकै अशोक दाईको फोन आउने बित्तिकै त म त खङ्लङ्ग भयो, अशोक शर्मा भनेर, किनभने सानैदेखि अब अशोक दाईले फोन गरेर मेरोमा काम गर्नुपर्छ है भन्ने बित्तिकै बुझेर भने अनि एउटामा होइन दुईवटामा गर्नुपर्छ भन्नुभयो। अनि पहिला चाहिँ हामीले जय भोले गऱ्यौँ त्यही बेला, त्यसपछि चाहिँ अनि यो गऱ्यौँ। दाईसँग एकदमै सिनियर दाई हो, हामीले एकदमै मान्नुपर्छ, तर पनि हामी साथी जसरी काम गर्छौँ, जिस्की जिस्की दाई भनेर पुरा सजिलै काम गर्छौँ।
दाइको जस्तो एकपछि गर्दै मैले अघि पनि भनिसकेँ, अर्को चलचित्र आउँदैछ दसैँभन्दा अगाडि एउटा प्रतीक्षित चलचित्र रातो टिका निधारमा, त्यसपछि छ महिना छ पकाइ होइन, एकपछि अर्को गर्दै एकदम व्यस्त होइन, कार्यक्रममा पनि गइरहनु भएको छ, भइरहनु भएको छ होइन। ठुला ब्यानरका चलचित्र दसैँ अगाडि र दसैँ पछाडि आउँदाखेरिको त्यो खुसी, त्यो माया हुन्छ नि, कस्तो हुँदो रहेछ दाइ? मनमा के कस्ता कुराहरू खेल्दा रहेछन् होइन, ती कुराहरूलाई अलिकति सेयर गर्नुहुन्छ दाइ?
म सबभन्दा सेयर गर्नलाई अलिकति गाह्रो गाह्रो लाग्ने खालको होइन, म खुसी लाग्छ होइन, खुसीको सेयर त अब यसरी म खुसी छु भन्दा अरूको त के भन्नु सकिँदैन। तर एक हिसाबमा चाहिँ कस्तो पनि भयो भन्दा लगातार भयो क्या, एक वर्षसम्म गरेको काम चाहिँ घरिघरि लगातार आइदिन्छ नि त। योपालि क्रमशः छ नि त, किनभने आजदेखि पासवर्ड चलिराखेको छ, अनि अर्को हप्तादेखि कबड्डी कबड्डी कबड्डी, त्यसपछि रातो टिका निधारमा क्रमशः हुतुतु आउँदाखेरि एकैचोटि आइदिँदाखेरि चाहिँ अलिकति आफूलाई पनि अड ओहो आएको आएकै भयो भन्ने फिल हुँदो रहेछ। टाइम टेबल पहिल्यै हामीले सिनेमा सुरु गर्दाखेरि सुटिङ गर्दाखेरि नै डेट चाहिँ तोक्या हुँदैन थियो, त्यस कारण पनि डेट त्यति बेला नतोकेको हुनाले पनि यतातिर चाहिँ एकैचोटि रिलिज हुँदाखेरि चाहिँ अप्ठ्यारो पनि लाग्छ र खुसी पनि लाग्छ, प्रतिक्रिया के आउला के आउला होला भनेर त्यो चाहिँ लाग्छ।
ओके, अब मार्केटको हिसाबले अब रातो टिका निधारमा के होला, कस्तो होला, तपाईँलाई के लाग्छ? तपाईँको विचार हुन्छ नि त, यसले कतिको दर्शकको मन जित्ला अथवा यो सिनेमा हेरिसकेपछि निस्किसकेपछि दर्शकले कस्तो प्रतिक्रिया दिनु होला, तपाईँलाई चाहिँ के लाग्छ, कस्तो लाग्छ तपाईँ चाहिँ कलाकारको हिसाबले?
सबभन्दा पहिला त हामीले कन्भिन्स नभइकन त काम गर्दैनौँ। स्क्रिप्ट हेर्दाखेरि चाहिँ कन्भिन्स भयौँ भने काम गर्छौँ, त्यो हिसाबमा कन्भिन्स कन्फिडेन्ट भएर नै काम गरेको हो। मेरो एङ्गलबाट हेर्दा त यो त राम्रो हुन्छ भनेर कन्फर्म नै छ नि, 100% छु यो त होइन। तर अब हामीले अन्ततोगतो गर्ने भनेको चाहिँ आदरणीय दर्शकवृन्दहरूकै लागि हो, उहाँहरूको चाहिँ कस्तो प्रतिक्रिया आउला भन्ने इन्तजार पर्खाइमा हो, त्यति नै छ।
हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ? यहाँको चलचित्र 10 असोज 10मा आउँदैछ, त्यसपछि चलचित्र आउँदैछ होइन, त्यसपछि पनि आउँदैछ, व्यस्त हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अन्तमा सम्पूर्ण नेपाली चलचित्रलाई माया गरिदिने दर्शकवृन्दहरूलाई एकदमै धेरै नमस्कार भन्न चाहन्छु। तपाईँहरूको माया साथ सहयोगले म बुद्धि तामाङ यसरी उहाँसँग गफ गर्न पाइरहेको छु होइन। यदि तपाईँहरूले माया नगरिदिनु भएको भए त के पनि हुँदैन थियो। तपाईँहरूको मायाप्रतिको ठुलो आभार छ। अनि आउनै आँटेको दसैँको मेरो एकदमै धेरै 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 शुभकामना छ, बडा दसैँको बडै शुभकामना छ, उत्तरोत्तर प्रगतिको कामना गर्छु। यसरी नेपाली चलचित्रलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, thank you so much, thank you.
एकचोटि माइक, एकचोटि माइक लिनु
कतिचोटि
दसैँको
होइन, दसैँको नै तपाईँलाई एउटा मैले तपाईँले के भन्नुहुन्छ? नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ धुन टिभी होइन?
यति बेला
धुन टिभी यस च्यानललाई विविध भिडियो हेर्नको लागि
अब अहिले यति बेला नभन्न मिल्दैन।
भनेर यो धुन टिभी हेर्दै हुनुहुन्छ।
ढुन ढुन
धुन टिभी।
धुन टिभी यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरेर भनिहाल्नु
ल राख्नु पहिला
ल
तपाईँको पत्रिका समातेर आफै समातेर मन नतेरिदिनु कि
ल
धुन टिभी वा क्या दामी नाम है।
धुन टिभी। हजुर
ल भयो, गर्नु त।
ल धुन
के भयो त्यो, के माइक बिग्रेको छ?
नमस्ते, म कलाकार है पनि भन्नु है एकचोटि।
टिभी नेपाल होइन?
सबै तपाईँको
भयो कि नगर्नु न, भन्नु तपाईँको हिसाबले।
मेरो आफै
नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ए उहाँहरूको हल्ला के?
सर एकछिन चुप लागिदिनुहोस् न।
ल नमस्कार, म बुद्धि तामाङ। तपाईँले हेर्दै हुनुहुन्छ धुन टिभी नेपाल होइन नि, ल धुन टिभी। नमस्कार, म बुद्धि तामाङ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ धुन टिभी। यो च्यानललाई लाइक, सब्सक्राइब के के गर्नुपर्ने हो, सेयर सबै गरिदिनु होला। धन्यवाद। हो भयो।
फोटो खिच्न लाग्छ, बस्नु बस्नु कि।
फोटो खिच्ने।
म हैट रे त्यो कसरी भन्नु त, त्यो म आफूले आफूलाई नै म हैट नि।
है, तपाईँको ऊ छ नि त्यसो
ल बस्नु के।